यो दुईटा औषधि खाएर मैले 3 महिनामा 20 केजी वेट लस गरेको छु। यो औषधिलाई खासै महँगो पनि पर्दैन, हजुरले जुन मेडिकल स्टोरमा पनि पाउन सक्नुहुन्छ यो औषधि। हो, यति भन्ने बित्तिकै हजुरहरूले अब कमेन्ट पनि लेखिसक्नु भएको थियो होला, भाइ कुन हो, नाम के हो, मलाई पनि भनिदेऊ न, मलाई पनि चाहियो भनेर। तर फ्याट लसको कुनै पनि सर्टकट छैन है। फ्याट लसको लागि शरीर मुभ गर्नै पर्छ, क्यालोरी डेफिसिटमा बस्नै पर्छ, प्रोटिन इन्टेक पनि कम्प्लिट गर्नुपर्छ। फ्याट लस र वेट लस चाहिँ दुईटा छुट्टै कुरा हो, मैले त्यो अर्को भिडियोमा भन्ने छु। अहिले चाहिँ मैले धेरै युज गर्ने टर्म भनेको एउटा क्यालोरी डेफिसिट। क्यालोरी डेफिसिट भनेको के हो त? जस्तै मैले दिनमा 1000 रुपियाँ खर्च गर्न सक्छु, यदि मैले 1000 भन्दा बढी खर्च गरेँ भने मलाई ऋण लाग्छ नि। हो, त्यस्तै बडीको लागि पनि हाम्रो बडीको एउटा लिमिट हुन्छ, हाम्रो बडी वेट अनुसार सबैको फरक फरक एउटा लिमिट हुन्छ, त्यसलाई मेन्टेनेन्स क्यालोरिज भन्छौँ हामीले। तर त्यो लिमिटभन्दा हामी माथि गयौँ भने त्यो चाहिँ हाम्रो फ्याटमा गएर बस्छ, त्यही हो। त्यसैलाई त्यो मेन्टेनेन्स क्यालोरिजभन्दा 200 देखि 300 क्यालोरिजको डेफिसिटमा बसेर वर्कआउट गरेर हामी फ्याट लस हुने हो, सिम्पल। अब यो मेन्टेनेन्स क्यालोरिज कसरी निकाल्ने भनेर चाहिँ मलाई डिएम गर्नु होला, यो भन्न लाग्यो भने लामो हुन्छ भिडियो। Thank you.